कललम त्वेक रात्रेण पञ्चरात्रेण बुद्बुदम, कर्कलाको पानीको थोपा जस्तो हुँदै हुँदै महिना दिनमा शिरभागको निर्माण हुन्छ, बयरको दाना जस्तो हुँदै अनि 6 महिनासम्ममा सम्पूर्ण शरीर नियुक्त हुन्छ आमाको गर्भभित्र। दाहिने कोखमा गएर दशमला जोडेर बिन्ती गर्छ कि हे नारायण, मलाई यहाँबाट बाहिर लगिदेऊ। अब चेष्टा हुन्छ, चेतना प्राप्त हुन्छ, मलाई यो साल र नालले झिलिएर चाहिँ मार्न आँटिसक्यो, म मर्ने भएँ, असाध्यै पीडा भएको छ, म तडपिरहेको छु, मलाई बाहिर लगिदेऊ भनेर त्यो जीवात्माले कठोर तप गर्दछ। भगवान बाहिर त पुर्याइदेऊ, हजुरलाई बाहेक कोही पनि चिन्दै चिन्दिनँ भनेर तपस्या गर्यो। वर्षौँदेखि म जन्मिँदै मर्दै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्मनु मर्नु फेरि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भमा गई फेरि पनि पर्नु, यस्तै क्रम चलिरह्यो। अब चाहिँ म जन्म र मृत्युको चक्करमा पर्न चाहन्न, त्यसैले मलाई यो संसारबाट पार तारिदेऊ भनेर प्रार्थना गर्यौँ। अनि हाम्रो जन्म भयो, प्रसुतिका वायुले भित्रबाट पेल्न थाल्यो। भगवत कृपाले गर्दाखेरि हजुर हाम्रो जन्म भयो। क्वा हुँ क्वा हुँ भनेर चाहिँ हामीले सोध्यौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदामा पिँजडा लिँदो भए, जानु छ कहाँ कुन साथ मालिकन, तलाई मालुम छ कि यो कुरा मन। यही परिकल्पना गर्न भनेर यो संसारमा आयौँ। तर मामा काका चाचा पापा इत्यादि सब भन्न सक्ने भयौँ। केवल भगवानको नाम लिन हामीलाई शरम लाग्न थाल्यो, भगवानको चन्दन लगाउनलाई हामीलाई शरम लाग्छ, कण्ठमा कण्ठी धारण गर्न शरम लाग्छ, भगवानको सङ्कीर्तन गर्न हामीलाई शरम लाग्छ। अनि कठोरसँग तपस्या गर्ने, यति सुन्दर देह प्राप्त गर्ने, अनि देह प्राप्त गरिसकेपछि अभिमान, भगवानले दिएको हो र मैले कमाएको, तिनका मोटा बुद्धि। हामीले चाहे हजारौं वर्ष, भगवानले चाहे सेकेन्ड। भगवानको कृपाले त्यो सुन्दर शरीर पाइयो, लाउन पाएका छौँ, मिठो खान पाएका छौँ, चाहेको ठाउँमा जान पाएका छौँ। योभन्दा के कृपा गर्ने भगवानले? सुन्दर हात बनाइदिनु भयो, सुन्दर आँखा कान शरीर दिनुभयो, पाउ दिनुभयो। कहाँ थियौँ हामी, आज कथा सुन्न यहाँ आइपुग्यौँ, भगवानको कृपा होइन? अनि यति कृपा गर्दाखेरि पनि असन्तोकी झोला, अनि भगवानलाई नै के भन्छौँ, केही पनि दिएन मलाई त, अरूलाई सबै दिए, मलाई केही पनि दिएन। सन्तको स्वभाव कस्तो हुन्छ भने अरूका दुःख आफू लिगेर आफ्ना सुख चाहिँ अरूलाई दिन चाहनुहुन्छ। भगवान पनि त्यस्तै हुनुहुन्छ, भक्तको दुःख लिगेर भक्तलाई सुख दिन चाहनुहुन्छ। हामी चाहिँ अरूलाई दुःख दिएर आफू चाहिँ सुखी हुन चाहन्छौँ। त्यही भएर मानव र भगवानमा सन्तमा यति धेरै भिन्नता छ। जसले अरूको मेरो भए होस् नभए नहोस्, अरूको चाहिँ भरिपूर्ण होस् भनेर कामना गर्छ भने उसका चिन्ता चाहिँ भोलिबाट भगवानले लिन थाल्नुहुन्छ अरे। त्यसैले मानव देह प्राप्त गरिसकेपछि अभिमान, पहिलो नम्बरमा अभिमान त्याग गर्नुपर्दछ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। मद भनेको पनि उन्मत्त, मपाई भनिन्छ नि। अनि मात्सर्य भनेको मत्सरिता। एउटा मच्छर हुन्छ, त्यसले चाहिँ तानपुराको टुनुनुनुनु तान दिँदै आएर टोक काट्छ, त्यसले चट्ट चट्ट टोक्छ नि त, हामी पेट्ट पार्छौँ, मारिदिन्छौँ त्यसलाई। अनि त्यो मच्छरले टोक्यो भने के हुन्छ? मलेरिया, डेङ्गु हुन्छ, प्राणघातक रोग लाग्छ। अनि अर्को हुन्छ मत्सरिता। यो मच्छरले के गर्छ, भित्रभित्र काट्छ मनलाई। ओहो त्यो फलानुले मेरोभन्दा ठुलो घर बनाएछ भन्छ, आफ्नो घरमा रुन पिरोलिन थाल्छ। ओहो गाडी पनि किनिसक्यो, उसकै छोरा बोर्ड फर्स्ट हुने, उसकै छोरा विदेशमा जाने, उसैले सबै चिज पाउने, हाम्रा चाहिँ केही पनि नहुने भनेर अर्काको प्रगति देखेर चाहिँ डाहा जो गर्दछ त्यसलाई मत्सरिता भाव भनिन्छ। जो मत्सरले रहित हुन्छ त्यो व्यक्तिलाई भगवानले आफ्नो बनाउनुहुन्छ। त्यसैले भगवानले मेरो हो भनेर भगवानसँग चिन्नु छ भने पहिलो नम्बरमा अर्काको डाहा नगर्ने, अरूको प्रगति भयो भने के गर्ने, आहा भन्ने। दोस्रो नम्बरमा क्रोधलाई त्यागिदिने, अनि तेस्रो नम्बरमा मोहलाई त्यागिदिने, अनि कामनाको भावलाई पनि त्यागिदिने। विषय र वासनाबाट मुक्त बनियो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। छ इन्द्रियलाई, यो छवटा शत्रुलाई र इन्द्रियलाई, बाह्य भित्री इन्द्रियलाई जित्न सक्ने व्यक्ति अजित हो। अजित भनेका भगवान नारायण भइबक्सन्छ। त्यसैले भगवान बन्ने हो भने इन्द्रिय र षट शत्रुलाई विजय हासिल गर्नुपर्दछ।
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उन्ने माटो बिछाउने। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उन्ने माटो बिछाउने, हरि माटो उन्ने माटो बिछाउने। चारजनाले बोकेर लान्छ नदी किनारा, चारजनाले बोकेर लान्छ नदी किनारा, बल्छ आगो हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान। बल्छ आगो हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान। त्यसैले किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उन्ने माटो बिछाउने, हरि माटो उन्ने माटो बिछाउने। चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर लान्छ नदी किनारमा, बल्छ आगो हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान। हरि बल्छ आगो हुरुरु, शरीर हुन्छ खरानी, कहाँ गयो हाम्रो अभिमान। मनमा क्लेश बोकेर प्रभु नाम बिर्सेर, मनमा क्लेश बोकेर प्रभु नाम बिर्सेर, बस्ने हामी कति हो भगवानको नामै भुलेर। प्रभु बस्ने हामी कति हो ईश्वरको नाम भुलेर। त्यसरी किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उन्ने माटो बिछाउने, हरि माटो उन्ने माटो बिछाउने, प्रभु माटो उन्ने माटो बिछाउने, प्रभु
भगवानको। त्यसैले भगवानले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सम्पूर्ण शत्रुलाई त्याग गर्ने र इन्द्रियको वशमा कहिले पनि नपर्ने। कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा लगाइदिने, ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा लगाउने, बुद्धिलाई चित्तमा, चित्तलाई लगेर चैतन्यमा जोडिदिने, जसको चित्त निरन्तर भगवत चिन्तनमा लाग्दछन्, परब्रह्म परमात्माको चिन्तनमा लाग्छन् भने तिनले नै ब्रह्मपद कैवल्य प्राप्त गर्न सफल हुन्छन्। त्यसैले संसारमा जसले जे गर्यो गर्यो, म के गर्दैछु भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। त्यसैले भगवानको परम चिन्तन गर्दै निष्ठापूर्वक भगवानको भजन गर्नाले भगवानलाई प्राप्त गर्न सकिन्छ। र वीरक नाम गरेको दैत्यका घरमा तारकासुर नाम गरेको दैत्य उत्पन्न भयो। कठोरसँग तपस्या गर्यो, तपस्याको प्रभावबाट शक्ति सञ्चय भयो। जब शक्ति प्राप्त गर्यो तारकासुरले, त्यसपछि अब अजय भयो, कसैले पनि मलाई जित्न सक्दैन भनेर सबैभन्दा पहिलो नम्बरमा दैत्यहरूलाई एकट्ठा गरेर चाहिँ उसले बैठक बसायो। अब चिन्ता नलिग हेर, देवताको दैत्यहरूका तर्फबाट ती तमाम देवताहरूलाई परास्त गरिदिनेछु र सम्पूर्ण राज्यको वैभव प्राप्त हुन्छ मलाई भनेर अहिले सम्पूर्ण सैन्यका साथमा स्वर्गमा आक्रमण गरे। सम्पूर्ण स्वर्गादि लोकमा आक्रमण भएपछि इन्द्रादि देवी देवताहरू युद्धको लागि भनेर जानुभयो। सम्पूर्ण इन्द्रादि देवता पराजित हुनुभयो। इन्द्रलोकादि लोकलाई तारकासुरले प्राप्त गर्यो बलशाली बनेर। देवासुर सङ्ग्राममा देवताहरूबाट दैत्य, दैत्यहरूबाट देवता पराजित बने। गएर भगवान नारायणसँग आग्रह गर्नुभयो। भगवान नारायण पनि युद्धका लागि भनेर आउनुभयो। त्यहाँ जम्बलाई मारिदिनु भयो। देवताहरू बडा प्रसन्न हुनुभयो। केही समय युद्ध विश्राम भयो। पुनः दैत्यहरू बलशाली बनेर युद्धका लागि भनेर आक्रमण गर्न गए। पछि महिष नाम गरेको दैत्य आयो र यसै गरी अगाडि गएर चाहिँ कपाली नाम गरेको गजासुर आदि नाम गरेका दैत्यलाई पनि भगवानले वध गरिदिनु भयो। महिष नाम गरेको दैत्यलाई पनि भगवानले कल्याण गरिदिनु भयो। इन्द्रले जम्बासुर नाम गरेको दैत्यलाई वज्रद्वारा वध गरिदिनु भयो। त्यसरी देवी देवताका साथमा पुनः दैत्य बलशाली बने र देवताहरूलाई बन्दी बनाएर चाहिँ उसले सुतल लोकमा लगेर गए। देवताहरू त्यहाँबाट फुर्किएर गएर ब्रह्माजीसँग आग्रह गर्नुहुन्छ, भगवान हामीलाई रक्षा गरिदिन पर्यो, दैत्यहरू असाध्यै बलशाली बने, दैत्य यति बलशाली हामी निर्बली कसरी भयौँ, दैत्यलाई कसरी जित्न सकिन्छ प्रभु, हजुरले केही उपाय दिन पर्यो भनेर सम्झाउनु भयो। ब्रह्माजी भन्नुहुन्छ, अवध्यस्तारको दैत्य सर्वैरपि सुरासुरैः यस्य वधुः यस्य वध्यः सनाद्यापि जातस्त्रीभुवने पुमान्। हे देवगण हो, दैत्यराज तारक सबैभन्दा बलशाली बनेका छन्, राक्षसहरूद्वारा अभेद्य छ, असाध्यै बलशाली छ, यसलाई वध गर्न सकिँदैन तुरुन्तै, किनभने यसले त्रिलोकलाई नै भस्म पार्ने वरदान प्राप्त गरेको छ। त्यसैले यिनका मृत्यु हुन्छ भने केवल भगवानका शङ्करका पुत्रका रूपमा अवतीर्ण हुने उनी कार्तिकेय कुमारबाट नै तारकासुरको वध सम्भव छ, होइन भने यिनको वध हुँदैन भनेर चाहिँ यहाँ सम्झाउनु भयो। देवता हो, चिन्ता नलिग, भगवानको कृपाले सब जे हुन्छ राम्रो हुन्छ भनिदिनु भयो। देवताहरू प्रसन्न बनेर जानुभयो। पिता ब्रह्माजीले निद्रा देवीलाई चाहिँ बोलाएर सम्झाउनु भयो, देवी तिमी गएर चाहिँ हे रात्रि देवी विभावरी, तिमीले भगवान शङ्करको मनमा चाहिँ क्षोभ उत्पन्न गरिदियो र हिमालय पर्वतराजका घरमा गएर नित्य निवास गर। पछि गएर तिमीले के गर्ने भने माता पार्वतीको शरीरमा चाहिँ तिमीले आफ्नो स्वरूपलाई चाहिँ स्थित गराएर राख भनेर ब्रह्माजीले आग्रह गर्नुभयो। भगवान देवताको पक्षबाट तिमीले कल्याण प्राप्त गर्नेछौ, भोलि भवितव्यमा तिमीलाई सबैले सेवा शुश्रूषा पूजन यजन गर्नेछन् भनेर ब्रह्माजीले रात्रि देवीलाई आग्रह गर्नुभयो। र यहाँ भन्नुहुन्छ, भगवान शङ्करकी आह्लादिनी शक्ति हुनुभएकी माता सती पिताको यज्ञशालामा गएर जलेर नष्ट हुनुभयो। शौनकादि ऋषि प्रणालीका तर्फबाट शौनक महामुनिले नामा पौराणिकसँग प्रश्न गर्नुभयो, गुरुदेव भगवान भूत पावन भोलेनाथकी धर्मपत्नी सती महारानीले कसरी चाहिँ पिताको एक कुण्डमा गएर आफ्नो देहलाई त्याग गर्नुभयो, दिव्य चरित्र रसस्वादन गराइबक्सियोस् भनेर बिन्ती बिसाउनु भयो। त्यसपछि अद्भुत चरित्र यहाँ पावन पुनित चरित्र रसस्वादन गराउन लाग्नुभयो। मत्स्य महापुराणको, मत्स्य अवतार भगवानको, मत्स्य नारायण भगवानको
जय हो। ल आमाहरू एकचोटि खुट्टा तन्काउने अनि हामी फेरि कथा सुन्ने है। यसो हेर्दाखेरि खुट्टा दुख्यो कि जस्तो लाग्छ कि हामीलाई घरिघरि फेरि। ल एकचोटि सबैजना उठेर खुट्टा तन्काउने, नाच्ने, अनि फेरि हामी यस पछाडिका बाँकी प्रसङ्गमा आनन्द लिन्छौँ। सबैजना उठिस्यो त एकचोटि? ल उठिस्यो न नाच्न? खै त आमाहरू, खै अघिको जस्तै सबैजना उठिस्यो त? ल बाँसैको मुरली आधा डढेको। ल उठाउ त, उठाउ उठाउ, नाच्ने भजन हो यो। बाँसैको मुरली आधा डढे मन परेको, तैपनि कृष्णलाई मन परेको। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि कृष्णलाई मन परेको, हाम्रा काली कृष्णलाई मन परेको। हरि।
भगवानको आनन्दगन्ध भगवानको। म यहाँहरूलाई जोड्दै थिएँ कि माता सतीको चरित्र, पार्वती माता सम्म पुग्नको लागि माता सतीको चरित्र श्रवण गर्नुपर्दछ। भागवतमा चाहिँ विस्तारपूर्वक प्रस्तुत गरिएको छ। मत्स्य महापुराणमा पनि भगवान भूत पावन भोलेनाथको सतीका साथमा विवाह भयो। दिनहरू बित्दै गए। एकपटक देवलोकको सभामा शङ्करबाट आफू उपेक्षित भएको महसुस गर्दै दक्ष नाम गरेको प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञको प्रायोजन गर्नुभएछ। त्यो यज्ञमा चाहिँ आफ्ना छोरी ज्वाइँ इष्ट मित्र बन्धु बान्धव छर छिमेकी सबैलाई निमन्त्रणा गर्नुभयो। हामीले पनि कथा श्रवणको लागि भनेर पूज्य माताज्यूले सम्पूर्ण ग्रामवासीलाई निमन्त्रणा दिनुभएको थियो। हामी यहाँ निहाल्दैछौँ, हामीले निम्ता दिएका जति आउनुभयो कि भएन भनेर। यज्ञमा कोही पनि नछुटुन् भनेर दक्ष नाम गरेको प्रजापतिले, दक्ष प्रजापतिले निमन्त्रणा दिए। सबैजना त्यो यज्ञमा सहभागी बन्नको लागि भनेर जानुभयो। आज बिहान माता सतीले यसो आकाश मार्गमा हेर्नुभएको आफ्ना दिदी बहिनीहरू सोह्र श्रृङ्गार गरेर सुन्दर सुन्दर श्रृङ्गारद्वारा सुसज्जित भएर विमानमा आरूढ भएर जानु भइरहेको देख्नुभयो। कता जान लागेको भनेर सोध्नुभयो। तिमीलाई थाहा छैन, आज माइत पिताको चाहिँ घरमा ठुलो यज्ञ हुँदैछ। त्यति ठुलो यज्ञ आजभन्दा पहिला कतै पनि भएकै छैन। तिमी कहिले जाने भन्नुहुन्छ। माता सतीलाई त थाहै छैन। बडा चिन्ता भयो। सारा नाग कन्या, अप्सरा, गन्धर्व, किन्नरहरू, 33 कोटी देवी देवताहरू सबै जानुभयो यज्ञको दर्शनको लागि, यज्ञ भाग प्राप्तिको लागि भनेर। माता सतीलाई असाध्यै चिन्ता भयो र गएर भूतनाथ भोले बाबालाई आग्रह गर्नुहुन्छ। प्रजापतिस्ते ससुरस्य साम्व्रतम निर्यापितो यज्ञ महोत्सव किल। हे पतिदेव, मेरो माइतमा पनि भन्न सक्नुहुन्थ्यो, तर त्यो भाव भएन। हे पति परमेश्वर, हजुरका ससुरालमा ठुलो विशाल अनुष्ठान हुँदैछ अरे, हामी पनि जाउँ न। हेर, कहिले पनि निमन्त्रणा नभएको ठाउँमा जान हुँदैन। मित्रकोमा अनि गुरुकोमा नबोलाए पनि जान मिल्दछ। आफ्नो आमा बाबालाई भेट्न निमन्त्रणा चाहिँदैन। गुरुकोमा जान, मन्दिरमा जान, कथा श्रवण गर्न जान, मलाई निमन्त्रणै भएको छैन, म किन जाने नभन्नु अरे। निमन्त्रणा पाएर जो जान्छन् तिनले आदि मात्रै पुण्य प्राप्त गर्छन्। जो निमन्त्रणा बिना नै गएर कथा सुन्दछन्, पुण्य गर्दछन् भने अधिक अधिक पुण्य लाभ हुन्छ भनेर बताइन्छ। त्यसैले कथामा जान पनि निमन्त्रणा चाहिँदैन अरे देवी। अनि अर्को कुरा सुन, हो माइतमा जान नै निमन्त्रणा चाहिँदैन, तर जहाँ गएपछि अपमानित बन्नुपर्छ, अपमान हुन्छ भने, अपमान सहनुपर्छ भने त्यस्ता स्थानमा गुरुको आश्रम नै, मित्रको घर नै र माइत नै किन नहोस्, कतै पनि आफ्नो अपमान हुन्छ भने अपमानित हुनको लागि जान हुँदैन। देवी, आजभन्दा पहिला भोलेनाथले ससुरासँग त्यो कलह भएको बताउनु भएको छैन, माता सतीलाई पीडा होस् हुन्छ भनेर। आज चाहिँ नभनी भएन भनेर सम्झाउनु हो। देवी, हिजो भारी सभाका बीचमा मेरा बेइज्जत गरेका थिए दक्ष प्रजापतिले। जाना जान हामीलाई नबोलाउनको लागि, हामीलाई नबोलाइकन यज्ञ गर्नको लागि भनेर, हाम्रो निन्दाको लागि भनेर नै त्यो यज्ञ सञ्चालन भइरहेको छ। त्यसैले ढिपी नगर देवी, जहाँ गएर भोलि तिमी अपमानित हुन पर्यो, तिम्रो अगाडि म अपमानित हुनु पर्यो भने तिम्रो पनि त चित्त दुख्छ, त्यो त हो। तर पनि एउटा चेली माइतमा त्यति ठुलो यज्ञ छ, मन किन मान्थ्यो? केही घन्टा त मन बुझाउनु भयो, तर जाउँ जाउँ लागेर आयो, फेरि गएर आग्रह गर्नुभयो। भगवान केही बोल्नु भएन। मौनम सम्मति लक्षणम, मौन हुनु भनेको सहमति जनाउनु हो भन्ने बुझ्नु भएर माता सती जानुभयो।
नन्दी पनि साथमा जानुभयो। माइतमा सबैभन्दा प्रिय पात्र भनेको आमा। आमा छौन्जेली माइतमा निमन्त्रणा नआए पनि दिउँसो भने दिउँसो, राति भने राति, बिहान भने बिहान, मन लागेको बेलामा गए पनि ढोका सधैँभरि खुल्ला हुन्छ। सबैभन्दा पहिला आमासँग गएर भेट गर्नुभयो। देवी तिमी आयो, बडा आनन्द भयो, जाऊ गएर पिताजीसँग पनि भेट गर। आमा अनि मलाई किन निमन्त्रणा नदिनु भएको सोध्नुभयो सतीले। देवी मैले त निमन्त्रणा पठाउँ भनेकै हो, तिम्रा पिताजीले मान्नु भएन, म के गरौँ? यज्ञमा गएर पिताजीलाई दण्डवत गर्नुभयो। अरे त्यो बबुलाहा त आएको छैन, हेर हेर हेर, त्यो बबुलाहा आयो भने मेरो यज्ञ अपवित्र हुन्छ, चिताको भस्म लगाउने, देख्दैमा डरलाग्दो, नाङ्गै हिँड्ने, कहिले हाँस्ने कहिले रुने, भूत प्रेत पिशाचलाई साथमा लिगेर चाहिँ हिँड्ने, उन्मत्त रूप धारण गर्ने, त्यो आएको त छैन, त्यो आयो भने मेरो यज्ञ पवित्र हुन्छ भनेर निन्दा गर्न लाग्यो। जुन यज्ञमा देवका पनि देव यदि महादेवको पूजन हुँदैन भने त्यो यज्ञ कसरी चाहिँ सुसम्पन्न हुन सक्छ पिताजी? आज ईशान कोण खाली छ, जुन कोणमा भगवान भोलेनाथको आवाहन हुनुपर्दथ्यो। भगवान शङ्कर त लोक कल्याण गर्ने हुनुहुन्छ, त्यस्ता कल्याणकारक देवताको आवाहन बिना यो यज्ञ कसरी सम्पन्न हुन्छ? यज्ञका प्रधान देवता नै भगवान भोलेनाथ हुनुहुन्छ। भोलेनाथको कृपा बिना कुनै पनि यज्ञ सुसम्पन्न हुन सक्दैन। यो के भन्दै हुनुहुन्छ पिताजी हजुर? त्यो कहाँको शङ्कर हो? त्यो त बौलाहा हो, त्यो कहाँको देवता हो? त्यो मेरो यज्ञमा आयो भने मेरो यज्ञ अपवित्र हुन्छ भनेर निन्दा गर्न लाग्यो। भगवती सतीले शङ्करको निन्दा सहन सक्नु भएन। तीन पटक यज्ञको परिक्रमा गर्नुभयो र रोम रोमबाट अग्निको ज्वाला प्रकट गर्नुभयो र डङ्ग्रङ्ग त्यो जमिनमा लड्नुभयो। हाहाकार हुत्कार चित्कार हुन लाग्यो। बादलहरू एक आपसमा मडारिन लागे, मेघहरूको गर्जना हुन लाग्यो। के हुने हो भनेर देवताहरू त्राइमाम त्राइमाम गरेर डराउन लागे। यही बीचमा भगवान शङ्करलाई खबर पुग्यो कि माता सतीले देह त्याग गर्नुभयो पिताजीको यज्ञशालामा। रिसले क्रुद्ध भएर भगवान शङ्करले जटाभैमा पछारिदिनु भयो। त्यहाँबाट डरलाग्दो रूपमा वीरभद्र प्रादुर्भाव हुनुभयो। भगवान हजुरको के सेवा गरौँ, जाऊ गएर त्यो पापिष्ट दक्षको यज्ञ विध्वंस पारिदेऊ। विधिहीनस्य यज्ञस्य सद्य कर्ता विनश्यति। जहाँ विधिहीन यज्ञ हुन्छ त्यो यज्ञले पहिलो नम्बरमा कर्तालाई हानि गर्दछ। त्यसैले यज्ञ गर्दा बहुत सावधानीपूर्वक यज्ञ सञ्चालन गर्नुपर्दछ। यज्ञमा केही विघ्नहरू भए यज्ञ गर्नमा चाहिँ कन्जुस्याइ गरियो, यज्ञ चाहिँ शास्त्र निर्दिष्ट यज्ञ गर्न सकिएन भने वेदोक्त यज्ञ भएनन्, यज्ञमा विघ्नहरू भए भने त्यसले कर्ताको विनाश गर्दछ। यहाँ विधिहीन यज्ञ गर्यो दक्ष प्रजापतिले, त्यही भएर भोलेनाथले वीरभद्रलाई पठाउनु भयो, जानुभयो। एक आपसमा देवताहरूका साथमा वीरभद्रको युद्ध भयो, घमसङ्ग्राम युद्ध, दिव्य युद्ध भयो। देवताहरू डराएर त्राहिमाम त्राहिमाम गर्दै गए। भृगुको जुङ्गा उखेलिदिनु भयो, पुखाको दाँत भाँचिदिनु भयो, अनि पापिष्ट दक्षको शिरलाई छेदन गरिदिनु भयो, यज्ञ कुण्डमा लगेर होमिदिनु भयो। दक्ष पत्नी बिरणी गएर चाहिँ बिन्ती गर्न लागिन्, हे शङ्करावतार वीरभद्र, अभिमानी दक्षकी म पत्नी हुँ, अभिमानले चुरचुर भएर मेरा पतिले लोक कल्याणकारक देवताको निन्दा गरे, क्षमा दिनुहोला मलाई, पतिको कृपा गर्नुहोला भनेपछि यज्ञ दिइएको पशुको शिर ल्याएर पुनः जीवन प्रदान गर्नुभयो। त्यसपछि जब पशु बुद्धि पशु शिर प्राप्त भयो, त्यसपछि उसले भगवानलाई बम बम भोले भनेर पुकारा गर्यो दक्ष प्रजापतिले। सारा देवताहरू, ऋत्विजहरू, यज्ञहरू, सिद्धहरूले त्यहाँ भगवान शङ्करको ध्यान गर्न लाग्नुभयो। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नागेश्वराय शिव नागेश्वराय हर हर भोले नमः शिवाय। नागेश्वराय भोले नागेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकजे निकुञ्ज भूविलासिनी। नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय मित्राय सूर्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवा धृतशेखराय चन्द्राकर्मैषो गरलोचनाय तस्मै वकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। एकचोटि सबैले हात माथि गरेर है त भोले बाबाको हरि बोल। जय शम्भो बाबा पशुपतिनाथ भगवानको। गंगाधराय भोले गंगाधराय हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। शिवाय।
साम्ब सदाशिव भगवानको, आराध्य पशुपतिनाथको।